सिरान घरे काका जसरी पनि चन्द्रेलाई आफ्नो छोरी बिहे गराइदिने तयारीमा छन्। छोरी घरमा काम गर्दै थिइन्, यतिकैमा छोरीलाई भन्छन्, आज तँलाई चन्द्रेको फोन आउँछ, जसरी पनि तेरो बिहे म चन्द्रेसँगै गराउँछु। सिरान घरे काकाले यसो भनेपछि हामीले शङ्का गर्नुपर्ने हुन्छ। उता तारालाई मन पराउने चन्द्रे कसरी सिरान घरेको छोरीलाई फोन गर्लान्? दर्शकवृन्द, अचम्म मान्नुपर्ने कुरा यो छ, यहाँ कुनै षड्यन्त्र हुन सक्छ। बरु सिरान घरेको छोरी चन्द्रेले मन पराए पो बिहे गर्नु, मन नपराई नपराई गरेको बिहा भविष्यमा मनमुटाव ल्याउँछ, बाबा म बिहे नै गर्दिनँ भनेर आफ्नो बाउलाई भन्छन्। सिरान घरे यत्तिकैमा फतफताउँदै आफ्नो छोरीको मलाई साह्रै पिर छ, यसको पनि एउटा खोट छ, खोट भएकोले चन्द्रे भन्दा हेन्सी र राम्रा खानदानी केटा खोजेर बिहे गर्न पनि सकिनँ, तर आज चन्द्रे रोज्नु परेको छ। छोरीको खोट छ भन्ने कुरा नजिकै आइपुगेका सन्देशले सुन्छन्। आफ्नो छोरीको खोट हुँदा हुँदै चन्द्रेसँग बिहे गराउन खोजेको कुराले उनलाई साह्रै रिस उठ्छ। छोरीको खोट छ भनेको सुन्दा सन्देश रिसले चुर हुन्छन् र सिरान घरेलाई आफ्नो छोरीको खोट छ भन्ने कुरा थाहा हुँदा हुँदै चन्द्रे भिनाजुलाई किन बिहे गरिदिन लागेको, किन बिहे गरिदिन खोजेको? अर्को कुरा, मेरो दिदीले मन पराएको तपाईँलाई पनि थाहा नै छ, किन फकाई फकाई चन्द्रे भिनाजुसँग बिहे गराइदिन खोज्दै हुनुहुन्छ? यति भन्दै सन्देश आफ्नो बाटो लाग्छन्। सन्देश घरबाट पर पुगुन्जेलसम्म सिरान घरे रिसले चुर हुँदै मेरो छोरीको चन्द्रेसँग झ्याइँ झ्याइँ बाजा गरी नौगाउँ बोलाएर बिहे गराउँछु, मलाई कसले रोक्छ, कसले छेक्छ, यति गरिन भने म सिरान घरे नै होइन भनेर भन्छन्।